नमस्कार, इलेक्सन महासंग्राममा स्वागत छ। म टक खाते निर्वाचनको ताजा अपडेट लिएर फेरि पनि आइपुगेको छु। देशभरिका निर्वाचन क्षेत्रमा सुरु भएको मतगणनामा प्रारम्भिक रूपमा अधिकांश स्थानमा रासपाले अग्रता लिएको छ। रासपाले अग्रता मात्र लिइरहेको छैन, रासपा बहुमततर्फ अगाडि बढिरहेको छ। विगतमा कांग्रेस एमाले र नेकपाका उम्मेद्वारहरू निरन्तर निर्वाचित रहेको क्षेत्रमा चलिरहेको मतगणनामा रासपाको सुरुवाती अग्रता देखिएको छ। कतिपय ठाउँमा गए रातिदेखि मतगणना चलिरहेको छ भने केहीमा बिहान 7 बजेदेखि मतगणना सुरु भएको छ। सबैभन्दा चर्चाको विषय बनेको झापा 5मा ओली निकै पछि परेका छन्। झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा दोब्बर तेब्बर मतले अगाडि बढिरहेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहले 1478 मत प्राप्त गर्दा ओलीले 384 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका समीर तामाङले 139 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङले 59, कङ्ग्रेसकी मन्दराले 42 मत मात्र प्राप्त गरेका छन्। अहिलेसम्म देशभर रासपाले 41 स्थानमा अग्रता लिएको छ। त्यस्तै नेपाली कङ्ग्रेसले 5 स्थानमा अग्रता लिएको छ र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2 स्थानमा मात्रै अग्रता लिएको छ भने श्रम संस्कृति पार्टीले 1 स्थानमा अग्रता ल्याउन सफल भएको छ। नेकपा एमाले भने यसभन्दा अघि सुरुवाती चरणमा 4 स्थानमा अग्रता लिएको थियो, तर अहिले त्यो अग्रता समेत गुमाएर अग्रता भएका स्थानमा एमालेका उम्मेदवार पछि परेर एमाले शून्य अवस्थामा पुगेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा समेत रासपाले तहल्का पिटेको छ। प्रारम्भिक मतगणनामा काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 14वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता लिएको छ। काठमाडौँ 1मा रन्जु न्यौपानेले 978 मतका साथ अग्रता लिनुभएको छ। उहाँले अहिलेसम्म जम्मा 4990 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काठमाडौँ 1मा नेपाली कङ्ग्रेसका प्रबल थापा छेत्री 4088 मत मात्रै ल्याउनु भएको छ। त्यस्तै तेस्रोमा रविन्द्र मिश्र छन्। राप्रपाका उम्मेदवार रविन्द्र मिश्रले 2355 मत मात्र ल्याउन सफल हुनुभएको छ। त्यस्तै नेकपा एमालेका मोहनराज रेग्मीले 785 मत मात्रै प्राप्त गरेका छन्। यसमा चाहिँ रन्जु निकै अगाडि बढिरहेकी छन् काठमाडौँ 1मा। त्यस्तै काठमाडौँ 2मा पनि रासपाका उम्मेदवारले अग्रता लिइरहेका छन्। काठमाडौँ 2मा रासपाकाबाट उम्मेदवार बनेका सुनिल केसीले 2126 मत ल्याएका छन्। त्यस्तै दोस्रो स्थानमा नेपाली कङ्ग्रेसका कवीर शर्मा रहेका छन्। कवीर शर्माले अहिलेसम्म 1297 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नीतिश पौडेलले अहिलेसम्म 768 मत मात्रै ल्याउन सफल भएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेदवार कुन्ती देवी पोखरेल उपाध्यायले अहिलेसम्म 651 मत मात्रै ल्याएका छन्। यसरी काठमाडौँ 2मा पनि रासपाका उम्मेदवार निकै अगाडि बढिरहेका छन्। त्यस्तै काठमाडौँ 3 पनि एकदमै रोचकका साथ हेरिएको थियो, किनभने यहाँ रासपाका उम्मेदवार राजुनाथ पाण्डे चुनावी मैदानमा उत्रिएका थिए भने उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ चुनावी मैदानमा उत्रिएका थिए। अहिले चाहिँ अधिकांशले यो निर्वाचन क्षेत्रमा चाहिँ कुलमान घिसिङले बाजी मार्ने आकलन गरेका थिए, तर काठमाडौँ 3मा अहिलेसम्मको मत परिणामले चाहिँ राजुनाथ पाण्डे जुन रासपाका उम्मेदवार निकै अगाडि बढिरहेका छन्। राजुनाथ पाण्डेले अहिलेसम्म 4649 मत ल्याउन सफल भएका छन्। उनले कुलमानलाई 1308 मतले पछाडि पारिरहेका छन्। र राजुनाथ पाण्डेले 4649 मत ल्याउँदा कुलमान घिसिङले जम्मा 3341 मत ल्याएका छन्।
त्यस्तै काठमाडौँ 3बाट रमेश अर्याल नेपाली कङ्ग्रेसका उम्मेदवार तेस्रो स्थानमा छन्। उनले चाहिँ 1481 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका रामेश्वर फुयाल चाहिँ चौथो स्थानमा झरेका छन्। उनले चाहिँ अहिलेसम्म 949 मत ल्याएका छन्। यस निर्वाचन क्षेत्र एकदमै चासोका साथ हेरिएको थियो, तर यसमा चाहिँ अधिकांशले निर्वाचन मतगणना अगाडिसम्म पनि कुलमान घिसिङ एकदमै दावेदार र अब्बल उम्मेदवार भएकाले बाजी मार्ने आकलन गरिएको थियो। तर रासपाका उम्मेदवार एकदमै बालेनका दूत भनौँ या एकदमै बालेनका दाहिने हात राजुनाथ पाण्डेले 4649 मतसहित अग्रता लिएका छन्। त्यस्तै काठमाडौँ 4मा पनि रासपाका उम्मेदवार अगाडि बढिरहेका छन्। काठमाडौँ 4मा चाहिँ रासपाका उम्मेदवार पुकार बमले चाहिँ अग्रता लिइरहेका छन्। त्यस्तै काठमाडौँ 5मा रासपाकै उम्मेदवार सस्मित पोखरेलले अग्रता लिएका छन्। त्यस्तै काठमाडौँ 6मा पनि रासपाकै उम्मेदवारले अग्रता लिएका छन्। काठमाडौँ 6बाट उम्मेदवार बन्नेका रासपाका उम्मेदवार शिशिर खनालले चाहिँ अग्रता लिएका छन्। यसरी चाहिँ काठमाडौँका 6 निर्वाचन क्षेत्रमा रासपाले तहल्का मचाइरहेको छ। काठमाडौँ 7मा पनि रासपाकै उम्मेदवारले अग्रता लिइरहेका छन्। यहाँ चाहिँ गणेश पराजुलीले चाहिँ रासपाबाट गणेश पराजुली उम्मेदवार बन्नुभएको थियो। उनले चाहिँ अहिलेसम्म 3435 मत प्राप्त गरेका छन्। त्यसै गरी काठमाडौँ 7मा अहिले प्रकाश पाठक 687 मत, जुन नेकपा एमालेका उम्मेदवार अहिले उनी चाहिँ दोस्रो स्थानमा छन्। त्यसै गरी प्रमोद हरि गुरागाई नेपाली कङ्ग्रेसका उम्मेदवार 4087 मतसहित तेस्रो स्थानमा छन्। त्यसै गरी नेकपाका बसन्त प्रसाद मानन्धर 443 मतसहित चौथो स्थानमा छन्। त्यसै गरी काठमाडौँ 8मा पनि रासपाका उम्मेदवारले निकै अग्रता लिइरहेका छन्। यहाँबाट विराज भक्त श्रेष्ठ रासपाबाट उम्मेदवार बन्नुभएको थियो। यस निर्वाचन क्षेत्रबाट यस निर्वाचन क्षेत्रमा उनले चाहिँ 9319 मत प्राप्त गरेका छन् र 8097 मतको अग्रता लिइरहेका छन्। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सुमनले चाहिँ 1242 मत मात्रै ल्याएका छन्। त्यसै गरी नेपाली कङ्ग्रेसकी सपना राज भण्डारीले 1074 मत ल्याएर तेस्रो स्थानमा छिन्। त्यसै गरी राप्रपाका नवीन शाहीले चाहिँ 740 मत ल्याएर पाँचौँ स्थानमा छन्। त्यसै गरी काठमाडौँ 9मा पनि भर्खरै मैले भनेको काठमाडौँ 9मा चाहिँ पुकार बमले चाहिँ एकदमै अग्रता लिइरहेका छन्, जुन चाहिँ रासपाका उम्मेदवार हुन्। उनले चाहिँ 4816 मत ल्याएका छन्। त्यसै गरी यस निर्वाचन क्षेत्रमा सचिन तिमेल सेना नेपाली कङ्ग्रेसका उम्मेदवार 1343 मत ल्याएका छन्। त्यसै गरी यस निर्वाचन क्षेत्रबाट नेकपा एमालेका राजन भट्टराईले 1156 मत ल्याउँदै तेस्रो स्थानमा सीमित भएका छन्। भने यस निर्वाचन क्षेत्रमा सुरेन्द्र राज भण्डारी जुन राप्रपाका उम्मेदवार उनले चाहिँ जम्मा 190 मत मात्र ल्याएका छन्। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 10बाट पनि रासपाकै उम्मेदवारले अग्रता लिइरहेका छन्। प्रदीप विष्ट जुन चाहिँ रासपाका उम्मेदवार हुन्, उनले चाहिँ अहिलेसम्म 6660 मत प्राप्त गरेका छन् र उनले आफ्ना प्रतिस्पर्धीभन्दा 5322 मतले अग्रता लिइरहेका छन्। नेपाली कङ्ग्रेसका हिमाल कार्कीले 1338 मत मात्र प्राप्त गरेका छन्। त्यसै गरी बलराम थापा हलो चुनाव चिन्ह भएका राप्रपाका उम्मेदवारले 159 मत मात्रै ल्याउन सफल भएका छन्। त्यसै गरी विनोद श्रेष्ठ नेकपा एमालेका उम्मेदवारले 1101 मत ल्याएका छन्। यसरी काठमाडौँका 10 निर्वाचन क्षेत्रमा रासपाका उम्मेदवारले निकै छलाङ मारिरहेका छन्। अहिलेसम्म आफ्नो अग्रतालाई बढाइरहेका छन्, जुन चाहिँ एकदमै काठमाडौँ उपत्यकामा चाहिँ यो रासपाका लागि निकै शुभ सङ्केत पनि हो। यसले चाहिँ रासपालाई चाहिँ बहुमत ल्याउनको लागि अगाडि बढाइरहेको देखिन्छ। त्यसैगरी भक्तपुरमा पनि रासपाका उम्मेदवारले अग्रता बढाइरहेका छन्, निकै छलाङ मारिरहेका छन्, अग्रता लिइरहेका छन्। भक्तपुर 2बाट उम्मेदवार बनेका राजीव खत्रीले 3060 मत ल्याउँदै अग्रता कायमै राखेका छन् र नेकपा एमालेका बलिया उम्मेदवारका रूपमा हेरिएका महेश बस्नेतले यस निर्वाचन क्षेत्रबाट अहिलेसम्म जम्मा 1573 मत मात्र ल्याउन सकेका छन्। त्यस्तै यस निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसका कवीर राणाले जम्मा 168 मत मात्र ल्याएका छन्। त्यसै गरी रमेश वैद्य जुन नेपाल मजदुर किसान पार्टीका उम्मेदवार हुन्, उनले चाहिँ जम्मा 161 मत मात्र ल्याएका छन्। यसरी यस निर्वाचन क्षेत्रबाट महेश बस्नेत र राजीव खत्रीलाई निकै दावेदारका उम्मेदवारका रूपमा हेरिएको थियो र महेश बस्नेत चाहिँ नेकपा एमालेका एकदमै बलिया उम्मेदवार हुन्, तर उनलाई चाहिँ निकै फराकिलो मतान्तरले रासपाका उम्मेदवारले पछि पारेका छन्। त्यसैगरी भक्तपुर 1मा पनि रासपाकै उम्मेदवार अगाडि बढिरहेका छन्। रुकेश रञ्जित उनले चाहिँ 3884 मत ल्याएका छन् र प्रेम सुवाल नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल जस उहाँको गढको रूपमा यस निर्वाचन क्षेत्रलाई हेरिन्थ्यो, तर यस निर्वाचन क्षेत्रमा समेत रासपाले अग्रता लिएको छ। प्रेम सुवालले अहिलेसम्म जम्मा 2133 मत लिएका छन् र रासपाका उम्मेदवारभन्दा 1751 मतले उनी चाहिँ पछाडि छन्। यसरी निकै पुराना दलहरूको किल्ला र गढ मानिएका क्षेत्रहरूमा रासपाले धमका मचाइरहेको छ। त्यस्तै उता कास्कीका तीनवटै क्षेत्रमा पनि रासपाको लहर अगाडि बढिरहेको छ। रासपाका तीनवटै निर्वाचन क्षेत्रमा रासपाका उम्मेदवारहरू कास्कीका तीनवटै क्षेत्रमा रासपाका उम्मेदवारहरूले सुरुवातदेखि नै उल्लेखनीय अग्रता लिएका छन्। प्रारम्भिक मतगणनाले कास्कीमा मात्र होइन, देशका विभिन्न स्थानमा पनि रासपाको प्रभाव बढिरहेको सङ्केत दिएको छ। निर्वाचन अधिकृतको कार्यालय कास्कीका अनुसार कास्की क्षेत्र नम्बर 1मा रासपाका उम्मेदवार खगराज पौडेलले 1355 मत प्राप्त गर्दै अग्रता लिएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका तिलक राणा भाटले 535 मत पाएका छन् भने नेकपा एमालेका बैनबहादुर अधिकारी छेत्रीले जम्मा 530 मत प्राप्त गरेका छन्। त्यस्तै कास्की क्षेत्र नम्बर 2मा पनि रासपाका उम्मेदवार उत्तम पौडेलले 1417 मतसहित अग्रता कायम गरेका छन्। उनलाई पछ्याउँदै एमालेकी उम्मेदवार रश्मि आचार्यले 1214 मत प्राप्त गरेकी छन् भने कङ्ग्रेसका मधु बास्तोलाले 793 मत ल्याएका छन्। कास्कीका क्षेत्र नम्बर 3मा पनि रासपाकी उम्मेदवार बिना गुरुङ अगाडि देखिएकी छन्। उनले हालसम्म 1323 मत प्राप्त गरेकी छन्। उनका प्रतिस्पर्धी कङ्ग्रेसका मनोज गुरुङले 561 मत ल्याउँदा एमालेका दामोदर बैरानीले 339 मत मात्र ल्याएका छन्। उता धनुषा 3मा पनि रासपाका उम्मेदवारले अग्रता लिएका छन्। धनुषा क्षेत्र नम्बर 3मा रासपाका मनिष झाले फराकिलो अग्रता कायम गरेका छन्। झाले 4324 मत प्राप्त गर्दा विमलेन्द्र निधिले 1568 मत पाएका छन्। त्यसैगरी एमालेकी जुली महतोले 743 मत प्राप्त गरेकी छन्। 28वटा घटक मिलाएर बनाएको नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि निकै पछाडि परेको छ। अहिलेसम्म नेकपाले जम्मा 2 स्थानमा अग्रता लिएको छ, जसमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वमा फराकिलो मतान्तरले अग्रता लिएका छन्। प्रारम्भिक मतगणना अनुसार 2635 मत गणना गर्दा प्रचण्डले 1415 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका उम्मेदवार लीलामणि गौतमले पछ्याइरहेका छन्। गौतमले 431 मतका साथ प्रचण्डलाई पछ्याइरहेका छन्। नेपाली कङ्ग्रेसकी उम्मेदवार कुसुमदेवी थापाले 407 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लखन कुमार थापाले 176 मत ल्याएका छन्। रुकुम पूर्वमा भने रासपाका उम्मेदवार निकै पछाडि देखिन्छन्। त्यस्तै कालीकोट 1बाट नेकपाका उम्मेदवार महेन्द्र बहादुर साईले 833 मतका सहित अग्रता लिइरहेका छन्। नेकपाका अन्य उम्मेदवार भने पछि परिरहेका छन्। रासपाले सुरुवाती अग्रता लिएसँगै राजनीतिक विश्लेषकहरूले यसलाई परिवर्तनको सङ्केतका रूपमा व्याख्या गर्न थालेका छन्। यसपटकको निर्वाचनमा युवा पुस्ताको उल्लेखनीय सहभागिता र परम्परागत दलप्रति बढ्दो असन्तुष्टिका कारण नयाँ शक्तिका रूपमा उभिएको रासपाप्रति मतदाताको आकर्षण बढेको देखिएको छ। देशका अन्य धेरै निर्वाचन क्षेत्रबाट समेत रासपाका उम्मेदवारहरू अग्रता लिइरहेको प्रारम्भिक विवरण सार्वजनिक भइरहेका छन्। यदि यही रफ्तारमा अन्तिम परिणामसम्म कायम रह्यो भने प्रतिनिधि सभामा रासपाले उल्लेख्य सिट जित्ने मात्र होइन, बहुमतको सम्भावना समेत बलियो देखिएको छ। यसले नेपाली राजनीतिमा नयाँ शक्ति उदाउने सङ्केत दिँदै पुराना दलहरूको वर्चस्वमा चुनौती खडा गरेको देखिन्छ। मतगणना जारी रहेकाले अन्तिम परिणाम आउन भने केही समय लाग्ने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको मतगणना अघि बढ्दै जाँदा नेपालको परम्परागत राजनीतिक शक्तिका रूपमा रहेका नेपाली कङ्ग्रेस र नेकपा एमालेका धेरै हेभिवेट नेताहरू पराजयको अवस्थामा पुगेका छन्। विभिन्न निर्वाचन क्षेत्रमा नयाँ दल र स्वतन्त्र उम्मेदवारको अग्रता लिँदा पुराना दलका प्रभावशाली नेताहरू दबावमा परेका हुन्। यसपटकको निर्वाचनलाई पुराना दल र नयाँ राजनीतिक शक्तिबीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। विशेष गरी युवा पुस्ताको समर्थन पाएको रासपाका उम्मेदवारले अप्रत्याशित रूपमा मत प्राप्त गर्दै आएका कारण स्थापित नेताहरूको जित अनिश्चित बन्दै गएको छ। कैयौँ क्षेत्रमा कङ्ग्रेस र एमालेका प्रभावशाली नेताहरू सुरुवाती मतगणनादेखि नै पछि परिरहेका छन्। यसले दशकौंदेखि राष्ट्रिय राजनीति हाँक्दै आएका दलहरूको जनसमर्थन कमजोर हुँदै गएको सङ्केत दिएको छ। विशेष गरी भ्रष्टाचार, बेरोजगारी र विकासको सुस्त गतिप्रति जनतामा बढेको असन्तुष्टिले मतदातालाई परिवर्तनतर्फ आकर्षित गरेको देखिन्छ। यस निर्वाचनलाई नेपालको पुस्तान्तरण र राजनीतिक परिवर्तनको सङ्केतका रूपमा पनि हेरिएको छ। रासपा यही रफ्तारमा मतगणनाको अन्तिमसम्म कायम रहे रासपाको बहुमत आउनेछ र बालेन शाह प्रधानमन्त्री बन्नेछन्। हवस् त, धन्यवाद, नमस्कार।